गाइज नमस्ते सबैलाई। गाइज अहिले चाहिँ हामी सबैजना जापानबाट है, अहिले हामी हस्टेलमा छौँ। यहाँ हुनुहुन्छ हाम्रो रवि दाई। रवि दाई नमस्ते।
नमस्ते नमस्ते। हामी कहाँ जाँदैछौँ भन त?
अनि हामी आज चाहिँ नेपाली फेस्टिभलमा जाँदैछौँ। ल दाई,
हामी आज गुम्बा नेपाली फेस्टिभल गुम्बा सायद फर्स्ट फेस्टिभल हो। हामी चाहिँ त्यहाँ सबैजना मिलेर जाँदैछौँ र अब हामी लगभग 1-1.5 घन्टामा चाहिँ उहाँ पुग्दैछौँ होइन।
हजुर, हामी को के जाँदैछौँ भन्दाखेरि यता हाम्रो सबै साथीहरू हुनुहुन्छ।
सबैजना भेट्नुपर्छ।
यहाँ रवि दाई केयरटेकर।
इन्ट्रोडक्सन देऊ न।
ल नमस्ते।
नमस्कार, मै कन्थिलो त्याल।
अनि यता हुनुहुन्छ हाम्रो ल किशोर दाई, भनिदिउँ आफ्नो इन्ट्रोडक्सन।
के नमस्ते, म कपुलाल भने के भने
हजुर, हामी सबै सँगै जाँदैछौँ है आज।
ल यता आएर न, यता इन्ट्रोडक्सन देऊ
ल भनिदिनु अलिकति कहाँ जाँदैछ हामी?
हावा यार, लाज लाग्छ क्या मलाई यस्तो।
ल। अझै
ल यता अझै
म चाहिँ अलवेज रमाइलो हो।
रमाइलो, रमाइलोमा फर्स्ट हो।
ल यिनीहरूलाई नि नगए पनि यिनीहरूको नि इन्ट्रोडक्सन चाहिँ देऊ न।
रमाइलो।
ल यता चाहिँ हाम्रो
ग्याङस्टरहरू हो यहाँको ग्याङस्टर।
सपोर्टर।
अर्को पनि छोटा ग्याङस्टर।
अब चाहिँ हामी हिँड्न लागेको। यता हुनुहुन्छ बाम दाई। बाम दाई नमस्ते। हजुर, ब्लग फेस्टिभल। हजुर दाई, फेस्टिभलको यात्राको ब्लग दाई।
ए ल त्यसो भए ल।
हजुर।
कहाँ गयो केटाहरू?
अनि अब अहिले हामी अब हस्टेलबाट अब निस्किने हो गाडीमा चढेर है। यो हाम्रो हस्टेल हो। अनि यहाँ बाम दाई र रवि दाई चाहिँ यो हस्टेलको केयरटेकर हो। हाम्रो हस्टेलको नाम चाहिँ यहाँ मिहिरो म्यान्सन है। अब हामी गाडीमा चढ्न लागेको।
ओइ मेरो चाबीको जुत्तो चाहिँ खोइ?
यहाँ छ कि यहाँ झरिरहेको रहेछ यहाँ।
जुत्तो पान ए त्यहीँ छ।
यहीँ छ के?
गाइज मौसम चाहिँ एकदम अहिले एकदमै पुरा गर्मी छ जापानमा है, पुरा घाम लागिरहेछ आज। अनि हाम्रो यो मिहिरोको हाम्रो हस्टेलको यो वरिपरिको सिन यस्तो छ है।
केटाहरूले गाडी भएको छ नि के?
यो तल पार्किङ। अब हामी गाडीभित्र चढ्दैछौँ।
पाकिने भयो, पाकिने भयो।
यहाँ आज ड्राइभर हाम्रो बाम दाई।
दुई चार शब्द राखौँ कि नै?
हजुर दाई, ल भन्नु त दाई, दुई चार शब्द एकदम राम्रो भनिदिनु त आज।
दुई चार शब्द राखौँ के सम्बन्धी भन त? अब हाम्रो यात्रा शुभ रहोस्।
हजुर, हाम्रो यात्रा शुभ रहोस्।
हाम्रो आज हिरो चाहिँ मेन, हाम्रो आज फेस्टिभलको मेन नायिका चाहिँ हाम्रो बलामी।
हजुर, यता हाम्रो बोलामी सर।
हावा गर्नु यार, जस्टिन भन्नु न, जस्टिन। अब हामी खास जाने उपलक्ष्यमा चाहिँ केटी पटाउने हो कि?
अनि दाई हामीलाई चाहिँ सेफली है, सेफली पुर्याउनु, सेफली ल्याउनु होला, राम्ररी गाडी चलाएर।
ओ
जापानमा ठुलो सपना लिएर आएको छौँ दाई।
तेरिका ल बसिहालौँ।
फाइनली हामी गाडीभित्र पसिसक्यौँ गाइस। गाडी एकदम खचाखच प्याक छ।
अब मेरो यहाँ अब छुट्टै खालको गीत बज्छ
हामी चारजनाको टिम छौँ, चारजनाको ग्रुप।
दाइ, मेरो छुट्टै खालको गीत बज्छ।
यता हामी तिनजना है, यता हामी तिनजना,
अब कहाँ होला भट्टा बस्छौँ।
अनि बिचमा दुईजना, अगाडि दुईजना, 3 2 5 2 7 जनाको ग्रुप अहिले।
भाइ एक कल गर्नु त जान्न जाने भने
जस्टिन भाटलाई फोन गरौँ कि नै?
अझै एकजना आउँछ होइन।
आउँछ कि आउँदैन न, अब केटी बोलाउँछ बिचमा।
नपराउनु त्यहाँ।
अब हाम्रो यात्रा सुरु भइसक्यो यहाँ मिहिरोबाट।
भएन, दुईको मान्छे बोलाएर
टक्क तरिकाले
ऊ सबभन्दा टाइममा आएको मान्छे त भाट।
हामी हिँडिसक्यौँ अब है।
कहाँ गएको?
ल केटाहरू यार, मै
अनि यहाँ कोही नदेखि
हाम्रो हिँड्ने अवस्था।
धानौँ ल अब यसो है।
12 बजे आएर यहाँ यताउता हेरेर कोही देखेन त, मलाई पनि फोन हानेको रहेछ। अनि मेरो मोबाइलमा चार्जै नै कि।
या या आयो त आयो, सही आयो।
हजुर सर, हजुर।
सुरु भयो है।
ए अरुण, यो गीत पनि राख्नुपर्छ त्यसो है, भाइरल हुन्छ कि
हजुर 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 दाइ, यहाँ रेकर्ड भइरहेछ। माछ चिक्ने भन्दै सुरु भयो
तपाईँको आवाज आएन के?
हाम्रो यात्रा। यार खतरा छ।
यात्रा यात्रा
होइन? अरुणलाई चाहिँ बिचमा राख्नु पर्यो यार।
ए मनोज,
ल दाइ गीत बजाउनु।
रोक एकछिन, रोक एकछिन।
एउटा भाइ आउँदैछ नि,
आज हाम्रो यात्रा चाहिँ खतरा हुने भयो होइन ऱ्यापमा।
आज हान्छ त।
भाटलाई पछाडिको बिचमा राखौँ, अरुणलाई यहाँ।
र गाइज हाम्रो अर्को मेम्बर पनि आउनुभयो।
किन?
स्पिड अलि स्लो भयो तपाईँको।
लास्टै स्लो यार।
विकास सर बिचको झ्याउनु लाग्यो।
स्लो भयो भने
ए मनोजलाई विवेक, त्यो मनोजलाई टाइमिङ सिकाउँदा। मनोज बिचमा बसेको छ न, बिचमा केटीहरूको।
मनोजलाई केटीहरूको बिचमा चाहिँ नराख्नु है, केटाहरूसँग राख्नु बरु केटीसँग चाहिँ नराख्नु है, अलिक केटाको
छेउमा हाम्रो यात्राको बिचमा हामी चाहिँ यहाँ
ढोका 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 तान्दै गर्छ।
एकछिन यहाँ रेस्ट गरेर यहाँ गाडी रोकेर अब यहाँ कोम्बिनीमा जाँदैछौँ खाइमुनो किन्न जुस सुसहरू है। अब यहाँदेखि उता सुई कि सुई जाने हो, के किन्ने हो विशाल दाइ?
पाइन्छ कि मलाई
म त रेड बुल खान्छु।
हजुर, कुन कुन कफी?
मैले हामी चाहिँ ब्रेकमा छौँ भने एकछिन
ब्रेकमा छौँ।
केरा आउँछ, केरा।
केरा एउटा केरा अनि
दाइ के किन्नु हो त दाइ?
मलाई चाहिँ होइन जापानमा म अहिलेसम्म जापान आएको कति 8-9
कफी मनपर्ने?
अस्ति
वर्ष भयो,
हजुर
हामीले यस्तो कुन खाएर बनाएको
सबभन्दा मनपर्ने कफी चाहिँ यो हो कि मलाई।
हो, खै नाम हेरौँ दाइ।
मैले दिनको होइन लगभग 2टादेखि 3टा लगभग दिनमा सस्तो पाइन्छ।
एमेरल्ड माउन्टेन हो, तर कफी खानु राम्रो नि हो नि त दाइ।
अनि यो तिम्रो लगभग मैले 3टा जति हान्छु दिनमा भट्टीमा।
हो यसो भन्दा
मलाई तिमी यो खान्छौ
गाइजी जापानको स्टोर चाहिँ यस्तो हुन्छ है। यहाँनिर कम्बिनीमै पस्नुपर्ने हुन्छ, कम्बिनी स्टोरमा, कन्भिनियन्ट स्टोर भन्छ है इङ्ग्लिसमा। अनि यहाँनिर चाहिँ सबै थोक लगभग पाउनुहुन्छ तपाईँले। यस्तो यो फास्ट फुडहरू भयो हो, रेडिमेड यो फुडहरू। यहाँ स्यान्डविच छ, ए यो स्यान्डविच हो। अनि पानहरू, यस्तो पानहरू पाउनुहुन्छ, 200-300 रुपियाँ हो प्राइस। है अन्डाहरू छ, यहाँ अन्डाहरू बोइल अन्डा गरेर यहाँ पानभित्र हालेको छ, पाउरोटीभित्र। अनि जुसहरू पाउनुहुन्छ, अनि यता आइसक्रिमहरू पनि पाउनुहुन्छ हो। बियरहरू, जुसको भेराइटीहरू सबै थोक पाउनुहुन्छ, लगभग सबै थोक पाउनुहुन्छ। इन्स्ट्यान्ट तुरन्त।
खै यो हराउ गर्ने होइन हो।
दाइजू के गर्नुहुँदैछ? मैले जुस किनेँ, भयो। गाइज हेर्नु यहाँको सिन यस्तो छ। उता अलिक उता टाढा पहाडको सिन देखिरहेछ हो। अनि यहाँ पार्किङ छ, यो कम्बिनीको अगाडि यो कम्बिनीको पार्किङ हो है। 7-Eleven भन्ने यो कम्बिनी हो। अनि सबैले मैले चाहिँ जुस किनेँ, अनि प्रायः जसो सबैले जुस र कफीहरू किनेको छ है।
गाडीभित्र बस न, गाडीभित्र बस न। गाडी के
कम्बिनीबाट यति किनिसकेपछि अब हामी फेरि गाडीमा चढेर लागिसक्यौँ है।
लाइभ हाल्नु
अब हाइवे नन स्टप जानेछौँ, त्यही भएर कम्बिनी
यो बलामीलाई बोल्न देऊ न अलि।
बोलौँ न, बोलौँ, यहाँ रेकर्ड भइरहेछ, बोलौँ न। अब हामी हाइवे चढिसकेको छौँ, अब नन स्टप।
माइक आएको देऊ।
हे रवि दाई,
यार हामी अब लगभग 45 मिनट पुग्छौँ।
45 मिनटमा।
के हो नाम?
अनि त्यहाँ के के हुन्छ त दाई?
आज नेपाली फेस्टिभलमा अब जे होस् नेपाली कल्चरहरू डान्सहरू यताउता हेर्ने होइन।
के के हुन्छ खोइ?
पहिला हाम्रो पूर्णिमा भएको थियो नि, लगभग त्यस्तै त्यस्तै भनौँ न अब।
हजुर हजुर, ए अब हाइवे छिरिसकेको हामी।
ए ल
そうですね。
अब यहाँबाट निस्किनै मिल्दैन अब।
सो हुने
今日本語で話 しています。
अब यो छिरेपछि यो निस्किनु मिल्दैन।
日本語होइन, निहोङ्गोबाट हान्नु पऱ्यो क्या अब।
अनि
मा मिचिवा किरै नै
गर न बढी कुदाउने के मान्छे तिमी?
इमा
बाटो यति छ यार।
लास्टै पल्ट लास्टै फिल हुने भने किन होला?
आफूले नचलाउँदा त्यस्तै हुन्छ दाइ।
ल गाइस,
माथि अर्को वर्ष लाइसेन्स निकाल्ने हो।
अब हाम्रो गाडीको स्पिड पनि
बबाल बबाल भन्ने गरेर बजाउ त।
यो आइरहेको साउन्ड बढाउने।
बढिसकेको छ, जस्तो कि हामी हाइवेमा छिरिसकेका छौँ है। अनि गाना पनि खतरा घन्केको छ। अब ननस्टप हो सबै थोक। भैँसा कुकुर हुन्छ तिमीलाई रेबिस।
लायो हे लायो लायो रौसीले लायो,
रौसीले भन्दा पनि स्याउसीले बोलायो। लाग्छ मलाई स्याउसीलाई प्रेम पत्र, जिमेल इमेल के छ भन, सिधै घरमै आउँछु नत्र। Bonjour madame, wagwan babe. I miss you, I miss you, तिम्रो याद आउँछ अफिसमा आउँदा।
guys, हामी आज गुम्बा गेटमा आउँदैछौँ होइन, नेपाली।
Take it baby, come take it for me. दुनियाँको रुल्स सबै break it for me. म फुस्किलाउँछु तिमी देखाइदेऊ ठुम्का, बरेलीको बजारमा गिराइदेऊ झुम्का, हुक्का पारमा फुक्दै हुक्का, एक्स बोयफ्रेन्ड जस्तो छैन म बोका।
फटाफट जानुपर्छ त।
गाइस, सिन हेर्नु, a beautiful scene you can ever have in Japan.
यार यो ब्लुटुथै के भइरहेको यार,
केही भएन ब्रो,
हेर्न।
Wow, greenery, the full of greenery, the way is surrounded by lot of greenery.
ल एकचोटि फेरि गर हो, त्यो केही भन। हाम्रो बहिनी
पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको।
रमाइलो भइरहेछ है।
मैले यसो अवस्था हेरेँ होइन, केटाहरू दुई प्याक नलाई उफ्रिँदो रहेछन्। दुई प्याक लगाएपछि मात्र भनेपछि इनर्जी आउने रहेछ नि त।
हजुर,
बिरु चाहे बिरु।
बलेर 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 आगो बलेर बलेर हिमालय बलेर कुनै ठाउँ खोला नाला उडेर जमिन थर्किन्छ ज्वालामुखी फुटेर बलेर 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 केटो खानदानी टुप्ली एयरफोर्स जुत्ता लाज नमाने हिप हप जिनभित्र क्याप स्याप नलाने नेपाली बार्स दाउरा सुरुवाल र शेरवानी मेरो संसारमा सबजना मेहमानी आफू चुपको लागि बस्या हुन्छु आजले बन्छ लेजेन्ड अनि आजले बन्छ गोट अनि यसो विचार गरे कुरा राम्रै जस्तो लाग्छ यस्तो राम्रो कुरा नमान्ने म मान्छेको तापक्रम बढ्यो ज्वाला सला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला साला फुट्यो लारा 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 जुध्यो जस्तै मी भर्सेस मी भन्दा ताला साला खोल्यो त्यस्तै सिम्पल एस फ्लो मूर्ख शब्दमै भुल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो गीत हाम्रो लफङ्गा संसारै डुल्यो AK-47 त्यसको ज्यान बढी तुल्यो। निशानी सबै फरक फरक जानी जानी नदेऊ चडक र भडक उचाली लगिदिन्छु पारेर सडक बाटो त्यसैले कान्छी बोलिने एकदमै सच्चा हो बेलकोमा लागो तिमीमा कान्छी मैले नै कमिला बच्चा हो। नाच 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 बसन्ती लच्किने कमरलाई भात बसन्ती नाच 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 बसन्ती लच्किने कमरलाई भात बसन्ती नाच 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 बसन्ती लच्किने कमरलाई भात बसन्ती नाच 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 बसन्ती लच्किने कमरलाई भात बसन्ती।
जापानको गाउँ हेर्नु, गाउँको ठाउँ हेर्नु।
हामीले गर्न थाले काम 680 डलर दिराम आफ्नै दमले बनाएको नाम तात्छ
जापानमा एकदमै पपुलेसनको सङ्ख्या एकदमै कम्ती छ है।
अनि यहाँ कति बिरान ठाउँहरू छन्। यो गाउँको ठाउँ है।
Chomoloco.
पापी पापी।
Papi, papi, papi chulo. Papi, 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 ven a mí, ven a mí. Papi, papi, papi chulo.
ओए सरले सिट बेल्ट लाउनु, अस्ति यहीँसम्म आएको हो।
Papi, papi, papi. Suavemente yo con el dembow, así tienes que hacerlo slow. Con el dembow, a son del flow. Arriba, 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 otra vez. Suavemente yo con el dembow, así tienes que hacerlo slow. Con el dembow, a son del flow.
guys अब बिस्तारै बिस्तारै आइपुग्न लाग्यौँ है।
Arriba, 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 otra vez. Papi, papi, papi chulo. Papi, papi, papi chulo.
पापी ठुलो,
Papi, papi, papi chulo.
पापी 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 ठुलो।
Chulo, chulo, chomoloco. Te gusta el, te traigo el Lorna a ti te canta el, qué rico el, sabroso, y a ti te va a encantar el, te gusta el, te traigo el Lorna a ti te canta el, qué rico el, sabroso el, y a ti te va a encantar.
खतरा यार यो।
जवानी छुपाओगी रानी, कमारों को कितना सताओगी रानी, कभी तो किसी की दुल्हनिया बनोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी।
ल गाइस हामी चाहिँ अब आइपुग्यौँ है, आइपुगिसक्यौँ। यहाँनिर हेर्नुहुन्छ तपाईँ है भ्युजहरू।
सर पार्किङ कता छ? यहाँभन्दा बाहेक कहाँ छ?
यता नेपाली भोलिन्टियरहरू हुन्छ है।
एउटा खाली भयो होला नि त त्यहाँभित्र भर्खर निस्किया।
कम्पिनी छैन नजिकै? र मान्छे ड्याम आएछ कि
अब चाहिँ हामी गाडी पार्क गर्न लागेको।
हाम्रो उता उच्च नमियाको भन्दा खतरा हुन्छ जस्तो टप देखिरहेको हो। खै त्यस्तो
निकाल्छ होला,
निरोको टप देखिरहेको।
ऊ निकाल्छ होला।
यहाँ रहेछ त सर,
ल सही भयो होइन, ठिक छ। उता हिँड्ने बाटो होला भाइ,
यहाँभित्रमा एउटा रहेछ।
हिँड्ने बाटो हो क्या?
हिँड्ने बाटो हो क्या त्यो?
ए यार हिँड्न बाटो चाहिन्छ त भने।
हाम्रो उच्च नमियाको भन्दा राम्रो ठाउँ जस्तो लाग्यो यहाँ चाहिँ।
होइन यतै ठिक हुन्छ।
जहाँ होइन अलिक सेफ ठाउँ
कहाँ हो?
ऊ त्यहाँ।
यहाँ पार्किङ खाली नभएर अलिकति समस्यामा। ल्याउनु ल्याउनु बिस्तारै ल्याउनु
ओ भाट खलासी हेर्न यहाँ।
ल्याउनु ल्याउनु ल्याउनु।
डेन्जर गाडु छ सर।
अँ ठिक छ।
आएको स्विमिङ पुलमा पनि रहेछ दाइ, के छ विचार? स्विमिङ पुल
छिरो छिरो छिरो।
ठ्याक्कै स्विमिङ पुल नै रहेछ।
एकै रहेन छ क्या?
ल जाउँ।
ए
ल ल ल
तपाईँले अगाडि छिर्नुपर्ने हो, पछाडि आउनेवाला केटाको
त्यही त है, ठिक छ। अब के गर्ने, यस्तै छ त। ल यो सार्नु त अलिकति सार्नु त बन्द भयो क्या।
लग लाग्यो कि कसरी हो?
लु अब सार्नु, तलबाट सार्नु। अँ ल ल ल ल गाइस हामी चाहिँ आइपुग्यौँ है। भवन चाहिँ यही हो, भित्र स्विमिङ पुल पनि छ। एकदम घाम छ है। यहाँ पार्किङ अलिकति छोटो भयो कि क्या हो, अलिकति पार्किङ गर्ने ठाउँ झन्डै पाएनौँ र बल्ल बल्ल हामी गाडी पार्क गर्न सक्यौँ।
चाहिन्छ क्या? मेरो पनि ल्याइदिनु त, मेरो पनि एउटा ड्राइभरको ढोकामा छ है।
ए
बरु अजयको जोडी ल्याएर टक्क यहाँ।
रवि दाईको दोस्रो
उता चाहिँ एकदम बाजाखाजा बज्दैछ है, रमाइलो देखिरहेछ, रमाइलो सिन देखिरहेछ।
तर
ओइ मास्क सिक्ने भन्छ होला।
उचुनोमियामा अलि
उच्चनमा अलिकति भएन।
अनि यहाँनिर हेर न, जे कुरामा नि लोभ गरेको छैनन् कि जति हल्ला
यहाँ हेर्नुहुन्छ गाइस, यहाँ दृश्य हेर्न सक्नुहुन्छ है, कस्तो दामी दृश्य छ।
झ्यालामा एक दिन काम नगरे नि के भएर उता जान्छ होला।
बाजाखाजा उता बजिरहेछ, हाम्रो नेपाली बाजा। अनि यता ताल रहेछ, ताल पनि रहेछ।
भूमि होइन।
ए एकदम वाइड एरिया रहेछ है, ठुलो एरिया रहेछ।
ए राम सर आउनु न।
यहाँ हेर्नु, यस्तो छ, यस्तो छ भ्यू।
ताल चाहिँ नहेर्नु है, जस्टिन ताल हेर्नमा बिजी हो कि कहाँ गयो?
यहाँ हेर्नु उता
चल पल छुट्टै हुन्छ क्या अहिले।
मान्छेहरूको भिड हेर्नु। नमस्ते गुन्मा। राम्रो गरेको छ है, डेकोरेसन पनि राम्रो सजाएको छ यतातिर, डेकोरेसन पनि राम्रो गरेको छ है। आज जे होस् रमाइलो हुने भयो, राम्रो समय बित्ने भयो, आजको दिन चाहिँ रमाइलो हुने भयो। गाइज हेर्नु, यहाँनिर स्टेज छ है, स्टेज मजाले सजाएको छ।
कति धेरै मान्छे हो यहाँ त, ओइ कति धेरै मान्छे हो कि उचुनोमियामा चाहिँ गाँडै नै हो है ठाउँ चाहिँ।
ठाउँै भएन सबैभन्दा।
त्यहाँ कस्तो भयो, त्यहाँ ठाउँ पनि अलिक मिलेन।
यस्तोमा गरेको साउन्ड हेर न।
यहाँ गाइस, यहाँ हेर्नु नजारा हेर्नु, भ्यू हेर्नु है। यहाँ स्टेज सजाएको छ मजाले, हेर्नु भिड हेर्नु गाइस, हेर्नु मान्छेको भिड हेर्नु। यता स्टेज हो, यता हेर्नु भिड हेर्नु, यो सबै हाम्रो नेपाली है जनताहरू, नेपाली जनताहरू यता डान्स गर्दै है, यता बाजा गाजा ब्यान्ड बाजा भिड हेर्नु। स्टेज एकदम साह्रै राम्रो बनाएको छ है। बिचमा ग्राउन्ड एकदम छोडेको छ। अनि साइड साइडमा सबै मान्छेहरू पसलहरू छन् है। अनि यता रमाइलो छ है, सबै आफ्नो आफ्नो ड्रेसमा आएका छन्। अनि यता हाम्रो फर्स्ट नेपाली फेस्टिभल यहाँ डिस्प्ले गरेको छ बोर्ड है, फर्स्ट नेपाल फेस्टिभल गुन्मा एरेन्ज गरेको छ हो। अनि यसको छेउमै यता एउटा पार्क पनि छ, ठुलो गार्डन पनि छ है, फराकिलो होइन, एकदम वाइड एरिया छ हो। कतिपय मान्छेहरू हजुर यहाँ फोटो खिच्ने, ए यहाँ रहेछ त शौचालय।
ब्याक गर एकचोटि फोटो खिच न। त्यही देखाएको त अलिकति।
यहाँनिर यस्तो छ गाइस सिन, यता पार्क छ है, यता यो ताल जस्तै एउटा ठुलो है, एकदम दामी छ है। यहाँ छेउछाउमा बसेर रमाइलो गर्नलाई गफसफ। यहाँ हेर्नु गाइस, हाम्रो नेपालीको जनसङ्ख्या, नेपालीको भिड यहाँ हेर्नु जापानमा। गाइस यहाँ हेर्नु हाम्रो नेपालको पहिचान र हाम्रो नेपालको घर है। यहाँनिर एउटा हाम्रो नेपालको घरको एउटा यहाँ बनावट बनाएर यहाँ राखिदिएको छ है। यहाँ फोटो, यहाँनिर बरु फोटो खिच्नु दाइ, यहाँनिर फोटो खिच्नु बरु, ए यहाँनिर बनाएर राखिदिएको छ है। भित्र पसेर फोटो खिच्नु जानु। ए यो एउटा चिनोको लागि है, यो हाम्रो एउटा प्राइड हो, एउटा हाम्रो कल्चरल है। दुईतिर दुईवटा झन्डा राखेको छ, अनि टक्कसँगले झ्यालहरू बनाइदिएको छ मजाले, ढोका है।
प्राचीन घरहरू जस्तो कस्तो दामी बनाएको छ। यहाँनिर चाहिँ सेल्फी है, भिड हेर्नु कति धेरै भिड छ है। गाई हेर, गाई हेर्नु है, नेपाली गीतमा जापानिज केटीले गीत गाउँदै।
ありがとう。とてもとても嬉しい言葉を本当に。舞い上がりてのバイコマ。धन्यवाद। またお会いしましょう。ありがとうございました。Thank you so much. マリアでした。
धेरै धेरै धन्यवाद छ कोतो मारिया सानलाई र सँगसँगै खादा र सम्मान पत्रले पनि सम्मान गरिदिनुको लागि म यस कार्यक्रमका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली कला र संस्कृतिलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि तपाईँको प्रस्तुति देख्न र सुन्न पाइयोस्, तपाईँको साङ्गीतिक जीवन उज्जवल रहोस्, धेरै धेरै शुभकामना छ।
र वान्स अगेन हामी उहाँलाई स्टेजबाट बिदा गर्दैछौँ, गौतम मारिया।
Thank you so much. Arigato gozaimasu.
नेपालीसँग बिहा गरेको गौतम मारिया भन्छ।
यसको बाउ आमा चाहिँ नेपाली, आमा चाहिँ नेपाली हो अरे क्या, आमा चाहिँ नेपाली हो अरे, बाउ
ए
यसपछि हामीसँग अब स्टेजमा आउनुहुन्छ उहाँको नृत्यको लागि शीतल तामाङजी। उहाँको ट्र्याकको लागि म अनुरोध गर्न चाहन्छु। अझै पनि गर्मी बढ्दैछ, तपाईँहरूको पछाडितिर स्टलहरू छ, खाजा पानीको सेवा छ, पक्कै पनि खाजा पानीको सेवन गर्नुहोस्। गर्मीमा हार्नु भएन है गुन्माखेन। बल्ल बल्ल ऊर्जा आयो गुन्माखेनको, बल्ल एनर्जी फिल भएछ मलाई।
गुम्माकेन हार्दैन बहिनी, गुम्माकेन हार्दैन, कदापि हार्दैन।
गुन्माखेन हार्नु भएन दाइ।
गुम्माकेन हार्छ? हार्दैन,
अझ सरको आवाजले गुन्माखेन हार्छ।
ल
हार्दैन बहिनी, हार्दैन। यति बेला म एउटा सूचना दिन चाहन्छु, कृपया 3889 को गाडी त्यहाँ अर्को गाडीलाई निस्कनको लागि बाधा पुर्याएको हुनाले कृपया यथाशीघ्र 3889 नम्बरको गाडी छिटोभन्दा छिटो हटाइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
र यसपछि हामीसँग आउनुहुन्छ शीतल तामाङज्यू। जोरदार ताली र आवाजले उहाँलाई स्वागत गर्नुहोस्, शीतल तामाङ।
खै त युवाहरूको जोस, शीतल तामाङ, कृपया जोरदार तालीले स्वागत गरिदिनुहोस्।
बुढी तामाङ पर्छ लाग्दैन।
गाइज हामी चाहिँ अब यो सेकुवा खान लागेको है। यहाँ सेकुवा अर्डर गरेको छ। हाम्रो सेकुवा चाहिँ यहाँ सेकुवा हाम्रो यहाँ बन्दैछ, सेकुवा हाम्रो यहाँ रेडी हुँदैछ है। सेकुवा यता मोमो छ, चटपटे छ। गाइज यो प्रोग्रामको छेउछाउको नजारा हेर्नु कति राम्रो, शीतल छ है, पार्क जस्तो, गार्डन जस्तो है, शान्त यता है। अनि उता चाहिँ प्रोग्राम चलिरहेछ, उता प्रोग्राम स्टेज, अनि यता छेउछाउको चाहिँ भ्यू कस्तो दामी हेर्नु। ठुलो ठाउँ छ, बस्ने ठाउँ, शीतल है, बोट बिरुवाहरू निकै छन्। यहाँ एउटा सानो ताल छ, एकदमै ठ्याक्कै मेला जस्तो देखिएको छ हो। बेला भइसक्यो गाइज, अब हाम्रो चाहिँ फर्किने बेला भइसक्यो है। अब फेरि एकचोटि यो नजारा हेरिहाल्नु है। ल अब चाहिँ हामी फर्किन लागेको। फेस्टिभल इन्जोय गरियो, साह्रै खुसी लाग्छ है, रमाइलो लाग्छ यसरी जापानमा विदेशमा यसरी सबै नेपालीहरू एक ठाउँ भेला भएर, सबै नेपालीहरू एक ठाउँ भेला भएर हो यसरी प्रोग्राम गर्दाखेरि यो हाम्रो एक प्रकारको कल्चरल प्रमोट भनौँ न होइन, कल्चरल प्रमोट अनि एक प्रकारको प्राइड हो, आफूलाई गर्व महसुस हुने है, अनि रमाइलो आफ्नो संस्कृतिलाई याद दिलाउने, आफ्नो गाउँ घर ठाउँलाई याद दिलाउने है, साह्रै नै रमाइलो थियो। अन्त रवि दाई कस्तो लाग्यो त दाई प्रोग्राममा आएर है?
हेलो हेलो, एकदम बवाल रमाइलो भयो होइन। अब हामी प्रोग्राम सकेर चाहिँ मलाई चाहिँ हल्का यहाँ अर्गनाइजरको ट्याग पनि पाएको छु र अब यसमा चाहिँ धेरै खुसी छु होइन।
अब चाहिँ फर्किन हजुर पाउनुभएको छ रेस्पोन्सिबिलिटी।
अब हामी प्रोग्राम हाम्रो चाहिँ टाढा जानुपर्छ, 2 घन्टा गाडीमा जानुपर्छ फेरि। हामी चाहिँ घर फर्किने क्रममा अब चाहिँ यहाँ सबै कमरेडहरूलाई जिम्मा लाएर हामी चाहिँ अब घर फर्किँदैछौँ।
हजुर त्यही भएर हामी चाहिँ हजुर हजुर रमाइलो लाग्यो है दाइ यसरी प्रोग्राम सबै नेपालीहरू विदेशमा है एक ठाउँ भेला भएर यसरी प्रोग्राम गर्न पाउँदा खुसी लाग्छ है, गाउँठाउँको याद दिलाउने
यही भन्न चाहन्छु। है बवाल बवाल बवाल। यो गर्ने होइन यताउता। म अस्ति 2-4 दिन अगाडि चाहिँ म अलि गाउँ जस्तो ठाउँमा गएको थिएँ होइन, त्यहाँ नेपाली भनेको एकजना पनि देखिएन कि।
हजुर हजुर है
अब जस्तै यसरी खुसी हुँदा एकदम खुसी लाग्छ।
खुसी लाग्छ नि दाइ, त्यो हाम्रो एक प्रकारको प्राइड हो नि हो।
बेला बेलामा सधैँ रेगुलर प्रोग्राम गर्नु नि अलि राम्रो होइन, कहिले काहीँलाई मजै आउँछ।
हो नि हो नि हो नि
के हो,
हो नि, हाम्रो कल्चर पनि रह्यो नि त, यसरी याद आयो है, प्रमोट भयो कल्चरको पनि, रमाइलो भयो।
रमाइलो भयो होइन, रमाइलो भयो होइन।
सबै गाडीमा लोड भइसक्यो।
जे भने 8-9 जना यहाँबाट के नजिकै हो तपाईँको?
अब उच्चनिमियाको डाइरेक्सनतिर
लगभग उही हामी कौशल र उचुनमिया गएको थियौँ नि त रहेछ।
ल जाउँ दाइ।
हेर ल, अब अर्को दिन भेटौँला मिलाएर है त।
यो मन त मेरो नेपाली हो,